नमस्कार अनि हार्दिक स्वागत श्रोता, यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा आज हामी मुलुकमा पछिल्लो समय भइरहेको बजार अनुगमन, त्यसको प्रभावकारिताका विषयमा उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिनासँग संवाद गर्दैछौँ। श्रोता, कार्यक्रममा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए 51 92 076मा प्रश्न टिपाउन सक्नुहुनेछ। आजका हाम्रा अतिथि उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिना हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तिमिल्सिनाज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सुरजजी।
पछिल्लो समय यो बजार अनुगमन कसरी भइरहेको छ, के छ अवस्था?
धन्यवाद सुरजजी। विशेष गरी नेपालको संविधान 2072 को धारा 44 कले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार प्रत्याभूत गरेको अवस्थामा बजार अनुगमन नियमन मार्फत स्वच्छ र प्रतिस्पर्धी बजार निर्माण गर्दै उपभोक्ताको मौलिक अधिकारलाई संरक्षण र प्रवर्धन गर्नको निमित्त राज्यका संयन्त्रहरू, विशेष गरी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले वस्तु र सेवा प्रवाहका सम्बन्धमा अनुगमन र नियमनलाई जुन रफ्तारमा लानुपर्ने थियो, मौलिक अधिकार कार्यान्वयन गर्नको निमित्त राज्यका संयन्त्रहरू जुन मामलामा अत्यन्त सक्रिय बन्नुपर्ने थियो, ती कुनै पनि निकायहरू, कुनै पनि संयन्त्रहरूले प्रभावकारी काम नगर्दाखेरि आजको दिनमा विशेष गरी
यो बजार अनुगमन प्रभावकारी रूपमा हुन नसक्नुको कारण के हो?
यसो छ, खास गरी त्यही मैले जोड्दै थिएँ, सरकारका संयन्त्रहरूले इच्छाशक्तिपूर्वक काम नगर्नु, राज्यका संयन्त्रहरूले भएका ऐन नियम र कानुनलाई समय सापेक्ष रूपमा परिमार्जन र कार्यान्वयन गर्न नसक्नु कुरा कार्यान्वयन नगर्नु र विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075 व्यवस्था गरे बमोजिम बजारका विभिन्न तहहरू, बजारका विभिन्न मापदण्डहरू तयार गर्न सक्दाखेरि वस्तु र सेवा क्षेत्रमा नेपाली उपभोक्ता ठगिरहेको अवस्था छ। तपाईँ पछिल्लो अवस्थालाई हेर्नुहुन्छ भने अहिले पछिल्लो अवस्थामा जुन तरकारी, फलफुल, माछा मासु र विभिन्न प्रकारका खाद्य वस्तुहरूको जुन रूपमा अस्वाभाविक र कृत्रिम मूल्य वृद्धि भइरहेको छ, कालाबजारी भइरहेको छ, त्यसलाई नियन्त्रण नियमन गर्ने दायित्व बोकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको प्रभावकारिता कम देखिनु। त्यस्तै गरी सेवा क्षेत्रलाई नियमन अनुगमन गर्ने विभिन्न क्षेत्रहरू जस्तो दूरसञ्चार प्राधिकरण, यातायात व्यवस्था विभाग, औषधि व्यवस्था विभाग, कृषि, पशु, नेपाल गुणस्तर नापतौल, खाद्य प्रविधि गुणस्तर विभाग जस्ता नियमनकारी निकायहरू र प्रदेश मातहतका सबै निकायहरू र 753 नै पालिकाहरूलाई जुन बजार अनुगमन नियमन गर्ने, तरकारी फलफुलको अनुगमन गर्ने जिम्मेवारी दिएको छ, ती सबै निकायहरूले आफ्नो जिम्मेवारी वहन गर्न नसक्दाखेरि जस्तो तपाईँ लामो समयबाट हेर्नुहुन्छ भने आजको दिनमा तरकारीमा सबैभन्दा बढी मूल्यवृद्धि भइरहेको छ। किन भइरहेको छ भने किसानले आफ्नो मूल्य प्राप्त गर्न नसक्ने, त्यसै गरी उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने। तपाईँ सङ्घले कार्टेलिङ गरेको छ। सानो उदाहरण भन्नुहुन्छ भने दुई चार दिनको अवधिमा जुन अन्डाको मूल्यमा जुन किसिमको मनमानी र अस्वाभाविक वृद्धि भइरहेको छ, त्यसै गरी तरकारीहरूको मूल्य वृद्धि भइरहने, बिचौलियाहरू हाबी हुने, किसानले मूल्य प्राप्त गर्न नसक्ने, किसान आफ्नो कर्मबाट वञ्चित हुनुपर्ने, उपभोक्ताहरू पनि त्यसै गरी बढी मूल्य तिर्नुपर्ने जुन किसिमको बाध्यात्मक अवस्था छ, त्यो सबै अवस्थालाई नियन्त्रण नियमन गर्ने दायित्व भनेको नेपाल सरकारको हो। नेपाल सरकारले विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075लाई हामी अधिकारकर्मीहरूले यो कानुन त आयो तर एकदम हतार हतारमा सबै सर्वपक्षीय निकायसँग छलफल नगरिकन केवल कैफियतको आधारमा 5,000 देखि 3 लाख रुपियाँसम्म तत्काल जरिमाना गर्ने जुन व्यवस्था थियो, त्यो व्यवस्थाले सरकारले आर्थिक रूपमा राजस्व त केही सङ्कलन गर्यो, तर त्यसलाई उपभोक्ताको अधिकार एउटा कन्ज्युमर पर्सपेक्टिभबाट जुन हिसाबले स्थापित गर्नुपर्ने थियो, बजारमा भएका सबै खालका विविध अन्त्य हुनुपर्ने थियो, अखाद्य वस्तुको उत्पादन बेचबिखन नियन्त्रण हुनुपर्ने थियो, दुध, तरकारी, फलफुल, माछा मासु जस्ता अत्यन्त संवेदनशील खाद्य वस्तुहरू जुन सुरक्षित रहनुपर्ने थियो, यी यावत विषयमा यो ऐनले समष्टिगत रूपमा समेट्न नसकेकोले कानुन पुनर्लेखन गर्नुपर्ने कुरा, संविधान बमोजिम जुन व्यवस्था गरेको मौलिक अधिकार कार्यान्वयन गर्नको निमित्त सरकारको संयन्त्र मार्फत जे जे स्थापना गर्नुपर्ने थियो, विशेष गरी सङ्घीय रूपमा, प्रादेशिक रूपमा र स्थानीय रूपमा ती केही पनि कुराहरू गर्न सकिएन। उपभोक्ता संरक्षण ऐन बमोजिम बजारको तह तोक्नुपर्ने, अत्यावश्यक वस्तुको सूची सार्वजनिक गर्नुपर्ने र विशेष गरी उपभोक्तालाई सचेत जागरुक बनाउनको निम्ति देशव्यापी रूपमा कार्यक्रमहरू गर्नुपर्ने जुन व्यवस्था गरेको थियो, ती सबै व्यवस्थाबाट सरकार चुकेको कारणले गर्दाखेरि पनि
हजुर, यो जस्तै अब वाणिज्य विभागले त दैनिक रूपमा बजार अनुगमन गरिरहेको छ होइन? अब तपाईँ एकजना उपभोक्ता अधिकार कर्मीको हिसाबले चाहिँ यो बजार अनुगमन चाहिँ कतिको प्रभावकारी देख्नुहुन्छ?
छैन। त्यही भएर मैले सङ्ख्यात्मक रूपमा अनुगमनको सङ्ख्या बढे पनि गुणात्मक रूपमा जुन हिसाबले अनुगमनको प्रभावकारी देख्नुपर्ने हो, त्यो कुरा तपाईँले मैले अनुभूति गर्नु पर्यो। वाणिज्य आपूर्ति विभागले अथवा कुनै एबिसी निकायले कति अनुगमन गर्यो सङ्ख्यात्मक रूपमा भन्दा पनि त्यसको प्रभावकारिता बजारमा कति परेको छ, त्यसले पारेको प्रभावले उपभोक्ताले आफ्नो अधिकार कसरी स्थापित गर्न सकेको अवस्था छ, अथवा अखाद्य वस्तुको उत्पादन बेचबिखन भन्दा नियन्त्रण भएको छ कि छैन, मूल्यवृद्धि नियन्त्रण भएको छ कि छैन, आपूर्ति व्यवस्थामा कुनै पनि असहजता छ कि छैन। उदाहरणको लागि तपाईँ 10 दिनको अवधिमा नेपालका चिनी उद्योगीहरूले चिनीको मूल्य 10 रुपियाँ वृद्धि गर्नु, सिमेन्ट लगायतका वस्तुहरूको जुन हिसाबले चाहिँ बोरामा नै 250-300 रुपियाँभन्दा बढी सिमेन्टको मूल्य बढाउनु, डन्डीको छटको मूल्य वृद्धि गराउनु भनेपछि यसरी सिमेन्ट उत्पादकसँगले सिमेन्टको मूल्य बढाउने, अन्डा उत्पादकसँगले अन्डाको मूल्य बढाउने र छत उत्पादकसँगले छतको मूल्य बढाउने, दाल चामल तेल उद्योगसँगले दाल चामल तेलको मूल्य वृद्धि गर्ने, जुन सङ्घले मूल्य वृद्धि गर्ने काम गरेको छ, नेपालको पद्धति कानुन र संविधानको परिकार बन्ने गरी चाहिँ कार्टेलिङ गरेर मूल्य वृद्धि गरेको छ। यी नियन्त्रण गर्न नसक्नु नै के हो त भनेर भने हाम्रो अनुगमन नियमनको प्रभावकारिता छैन। यसले बजारलाई स्वच्छ बनाउन सक्दैन, बजारलाई प्रतिस्पर्धी बनाउन सक्दैन, बजारलाई उपभोक्तामैत्री बनाउन सक्दैन। विशेष गरी नेपालको संविधान 2072 धारा 64 स्थापित गरेको मौलिक अधिकार, विभिन्न ऐन कानुनले चाहिँ प्रत्याभूत गरेको अधिकारलाई संरक्षित गर्नको निमित्त यी पर्याप्त छैनन् भन्ने कुरा के हो त यी दुई चारवटा घटनाले प्रमाणित गरेको छ। आजको दिनको कुरा गर्नुहुन्छ भने तपाईँ र म जस्तो एउटा शिक्षित र जिम्मेवार नागरिकमै बजारमा गएर जाँदै गर्दा हामीले के को मापदण्ड देख्छौँ? न हामीले लत्ता कपडाको मापदण्ड देखेका छौँ, न हामीले फास्ट फुडमा गएर कुनै खानेकुराको मापदण्ड देखेका छौँ, न हाम्रो सार्वजनिक यातायात अथवा ट्याक्सी सेवाहरू हामीले प्रभावकारी गुणस्तरीय देख्न सकिएको अवस्था छ, न अस्पतालको सेवा हाम्रो गुणस्तरीय छ। एउटा सानो बच्चाहरूलाई लिएर गएर मन्तेश्वरी कुनै स्कुलमा भर्ना गर्नु पऱ्यो भने स्कुलको पनि गुणस्तरीयता देखिएको छैन। स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी जो नागरिकको जीवनसँग जोडिएको, दैनिक जीवनसँग जोडिएका सेवा क्षेत्रदेखि लिएर दाल भात तरकारी जो बिहान बेलुका भान्सासँग जोडिएको र अबोध बालक र अशक्त वृद्धले खाने दुध, तरकारी, फलफुल, माछा मासु कुनै पनि निकायले चाहिँ यो ठिक छ अथवा यो चाहिँ कुनै पनि किसिमको समस्या छैन भनेर ढुक्कसँग उपयोग गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा के भयो भनेर भने कसैले कागजी रूपमा यति सङ्ख्या गरेँ, उसो गरेँ, यो गरेँ, त्यो गरेँ भन्नुभन्दा पनि त्यो कुरा एउटा सामान्य नागरिक जो एउटा बिहान बेलुकाको चाहिँ आफ्नो हातमुख जोड्नको सङ्घर्ष गरेको नागरिक छ, त्यो नागरिकले बजारमा वस्तु र सेवा किन्न गएको बेलामा, उपभोग गर्न गएको बेलामा अनुभूति गर्नु पर्यो। अनि मात्र के हुन्छ,
हजुर, यो उपभोक्ता हित संरक्षणमा चाहिँ जति पनि यो बजार अनुगमनको जिम्मेवारी पाएको छ ती सरकारी निकायहरूबीच चाहिँ समन्वय हुन नसक्दाखेरि चाहिँ यो अनुगमन प्रभावकारी हुन नसकेको हो।
एकदमै एकदमै त्यो मुख्य कुरा नै के भनिरहेको छ भने तीन तहको सरकारको समन्वय, सङ्घीय रूपमा भएका विभागहरूको बिचको समन्वय र उपभोक्ता हित चाहिँ यो उपभोक्ता अधिकार, उपभोक्ता हित, बजार अनुगमन, नियमन, आपूर्ति प्रणाली भनेको चाहिँ के हो त यो क्रस कटिङ इस्यु हो, सबैको अधिकार कुरा हो। कसैको केसँग जोडिन्छ, कसैको केसँग जोडिन्छ। भौतिक यातायात मन्त्रालयको सडकसँग जोडेला, कृषि मन्त्रालयको विभिन्न खाद्य वस्तुको गुणस्तर मापनसँग जोडिएला, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको नियमन र आपूर्तिसँग जोडिएला, गृह मन्त्रालयको कालाबजार नियन्त्रणसँग जोडिएला, अर्थ मन्त्रालयको राजस्व गैर राजस्वबाट जुन भसाछली गरेका सामान नियन्त्रण गर्ने दायित्व भनेपछि यो सबै मन्त्रालयको चाहिँ के हो भनेर भने कुनै न कुनै रूपमा चाहिँ जोडिएको विषय भएको सबै मन्त्रालय सबै विभागहरू समन्वयात्मक रूपमा काम गर्ने। आजको दिनमा कुरा गर्नुहुन्छ भने नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर आयातमा पूर्ण रूपमा प्रतिबन्धित गरेका वस्तुहरू बजारमा तपाईँले खुलम खुला रूपमा बढी मूल्यतिर पाइरहनु भएको छ। भनेपछि हाम्रो बजारको चाहिँ अर्थतन्त्र, हाम्रो बजारले के भयो भने अधिकांश रूपमा गैर भन्सार बिन्दुबाट आएका वस्तुहरूले धानिएको अवस्था छ। उदाहरणको लागि कुरा गर्नुहुन्छ भने प्याजकै कुरा गर्नुहोस्, आज बजारको मूल्यको विषयमा आलुको कुरा गर्नुहोस्, यसरी जुन किसिमको हाम्रो बजार एउटा गैर कानुनी तवरबाट गैर कानुनी चाहिँ बजार स्थापित बन्दै गइरहेको छ, त्यसले राज्यले आफ्नो ठुलो मात्रामा राजस्व गुमाइरहेको अवस्था छ। नागरिक आम उपभोक्ताले चाहिँ गुणस्तरहीन अथवा बढी मूल्य तिर्नु परिरहेको अवस्था छ। भनिसकेपछि यी सबै कुरालाई नियमन र नियन्त्रण गर्ने दायित्व भनेको समग्र नेपाल सरकारको। त्यस कारणले सरकार सबैभन्दा बढी संवेदनशील र जिम्मेवार बन्नुपर्छ। आपूर्तिका विषयमा, मूल्यका विषयमा, गुणस्तरका विषयमा, अनुगमनका विषयमा, नियमनका विषयमा हामी अधिकार कर्मीहरूले अधिकारको मात्रै कुरा गरेका छैनौँ। व्यापारी व्यवसायका समस्याहरू के हो, आपूर्ति कसरी हाम्रो आपूर्ति श्रृङ्खला बिग्रिएको छ, भन्सार लगायतका तेस्रो मुलुक अथवा दोस्रो मुलुक आयात गरेका वस्तुको चाहिँ भन्सार पास गर्ने प्रक्रियामा के समस्या छन्, यी सबै व्यवसायका समस्याको विषयमा पनि हाम्रो सरकारका संयन्त्रहरू जिम्मेवार बन्नुपर्छ, संवेदनशील बन्नुपर्छ। आपूर्ति र मूल्यका विषयमा, गुणस्तरका विषयमा एकरूपता कायम गर्नको निमित्त सरकार र सरकार मात्र सबै निकायहरू चनाखो रहनुपर्छ। जसले गैर कानुनी काम गरेको छ त्यसलाई नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ।
यो वाणिज्य विभागले जुन बजार अनुगमन गर्नेमा त तपाईँहरूको पनि सहभागिता हुन्छ होइन र?
हुँदैन। विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075 जारी गरिसकेपछि नयाँ कानुनले सञ्चारकर्मी, अधिकारकर्मीहरू कसैको पनि त्यसमा परिकल्पना गरेन। केवल वाणिज्य आपूर्ति विभागका केही सीमित व्यक्ति कर्मचारीको मात्रै एउटा परिकल्पना गरिसकेपछि अहिले विभागका भन्दा बाहेकका व्यक्ति कोही पनि हुँदैन। हामीले त बाहिर सञ्चार माध्यम मार्फत, विभिन्न हाम्रा लिखित मौखिक मार्फत, कार्यक्रमहरू मार्फत बजारका आपूर्तिका विषयमा सरकार र सरकारका निकायलाई चाहिँ भत्काउने काम दिने हो, प्रेसर दिने काम गर्ने हो। अहिले नियमन अनुगमन केवल सरकारको एउटा निकाय मात्रै सहभागी भएको कारणले गर्दाखेरि पनि यो अनुगमन नियमन प्रभावकारी छैन। कमसेकम गल्ती गरेको छ, कसैले अपराध गरेको छ, उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरेको छ भने त्यसलाई नियन्त्रण नियमन गर्ने कारवाही गर्ने दायित्व भनेको नेपाल सरकारको। त्यस कारणले म बारम्बार भन्छु, हामीले बारम्बार भन्ने गरेका छौँ, समस्यालाई पुनर्लेखन गर्ने, कमसेकम उपभोक्ताले तत्काल गुनासोहरू सुनवाई गर्न सक्ने संयन्त्रको विकास गर्ने, एटलिस्ट नेपाल सरकारले सातै प्रदेशमा सम्पूर्ण एउटा सुविधा सम्पन्न प्रयोगशालाको स्थापना गर्ने, बजारबाट नियमित रूपमा विभिन्न प्रकारका वस्तुहरूको चाहिँ नमुनाहरू सङ्कलन गर्ने, परीक्षण गर्ने, ठिक छ भने ठिक छ भने, बेठिक छ भने त्यसलाई कुनै पनि हालतमा यो प्रयोग गर्न हुँदैन है, यसले उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर परेको छ भनेर विभिन्न सञ्चार माध्यम मार्फत जानकारीहरू गराउने र विशेष गरी अब हिजोका दिनमा जुन हाम्रो कालाबजार अन्य केही सामाजिक अपराध ऐन 2032 ले तोकेका अत्यावश्यक वस्तुहरू हिजो 30-32 सालमा भएका अत्यावश्यक वस्तुहरू अहिले नहुन सक्छन्। अहिले धेरै प्रकारले हामी एउटा आधुनिक युगमा प्रवेश गरिसकेको धेरै वस्तुहरू बजारको अहिले अत्यावश्यक भएको अवस्थामा अत्यावश्यक वस्तुहरूको सूचीहरू रिभाइज गर्ने र जुन नेपाल सरकारले हिजो विशेष गरी एउटा धन्यवाद पनि दिन चाहन्छौँ, अत्यावश्यक वस्तुहरूमा कुनै पनि किसिमको बन्द हडताल गर्न पाइँदैन भनेर सरकारले हिजो निर्णय पनि गरेको अवस्था छ। त्यसै गरी के हो त राज्य भएको अनुभूति गर्ने, बजारमा विधिको शासनको अनुभूति गर्ने, कानुन राज्यको अनुभूति गर्ने, राम्रा गरेर पुरस्कृत गर्ने, नराम्रा गरेर दण्डित गर्ने, कमसे कम सरकारले नियमन अनुगमन गरिदिएको छ, आपूर्तिमा सरकारको प्रत्यक्ष समग्र छ भनेर एउटा नागरिक आश्वस्त हुने, कुनै पनि किसिमको बजारमा अभाव सिर्जना नहुने, जसले गल्ती गर्छ त्यसलाई कारवाही गर्ने सक्ने किसिमको परिपाटी नेपाल सरकारले बसालिदियो भने बजार के हुन्छ भनेर भने कमसेकम एउटा बजारवादको सिद्धान्त, उपभोक्तावाद सिद्धान्त अनुसार बजार चल्न सक्छ। होइन भने म आफै पनि एउटा अधिकार कर्मीको रूपमा विगत 15-16 वर्षबाट यसै गरी विभिन्न सञ्चार माध्यमहरूमा सरकारका विभिन्न निकायमा प्रत्यक्ष
जस्तै तिमिल सिन्हाज्यू, यो जस्तै सरकार यो वाणिज्य विभागले जस्तै नियमित रूपमा बजार अनुगमन गरिरहेको छ होइन, त्यसमा जस्तै बजार अनुगमनका क्रममा कैफियत भेटिएको अवस्थामा चाहिँ व्यावसायिक फर्महरूलाई जरिवाना चाहिँ पनि सजायको पनि व्यवस्था गरिरहेको छ। यो जरिवाना र सजायको व्यवस्था चाहिँ कतिको प्रभावकारी छ, के पर्याप्त छ छैन, के छ, तपाईँलाई के लाग्छ?
पर्याप्त छैन होइन, मैले सुरुमा पनि भने पर्याप्त छैन। केवल 5,000 देखि 3 लाख रुपियाँसम्मको जरिमानाको प्रोभिजनले राजस्व मात्रै बढ्ने काम भएको छ, बजारमा यसको गुणात्मक प्रभाव परेको छैन। अरू के कुरा बुझ्न पर्यो भने म अहिले रेडियो कान्तिपुरको बिहानी कार्यक्रम मार्फत आम रेडियो श्रोताहरूलाई पनि भन्न चाहन्छु, बजार अनुगमन नियमन भनेको वाणिज्य विभागको मात्रै त्यो होइन। किन भन्नु भने वाणिज्य आपूर्ति विभागको काम भनेको उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने हो। त्योभन्दा बाहेकको विषयमा अनुगमन नियमन गर्ने धेरै निकायहरू छन्। खाद्य प्रविधि गुणस्तर विभागले खाद्य वस्तुको गुणस्तर लगायत विषयमा नियमन गर्छ, गुणस्तर नापतोल विभागले आफ्नो एनएसडीका वस्तुहरू र नापतोलको विषयमा नियमन गर्छ, औषधि व्यवस्था विभागले औषधिको नियमन गर्छ, कृषिले कृषिका विषयमा, माछा मासुको विषयमा पशुले गर्छ। धेरै निकायहरू छन् जो बजार अनुगमन नियमन गर्ने। वाणिज्य आपूर्ति विभाग चाहिँ एउटा के हो भने समग्र रूपमा उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने निकाय भएको हो। त्यो निकायमा हामी सचेत र जागरुक उपभोक्ताले बढीभन्दा बढी मात्रामा प्रेसराइज गर्ने, उजुरीहरू गर्ने, अब कुनै प्रकारको वस्तु र सेवामा कैफियत देखियो भने तत्काल जुन वाणिज्य विभागको टोल फ्री नम्बर छ 1137, हामी जस्तो अधिकारवाही संस्थामा उजुरी गरिदिने। हामी नागरिकहरू पनि अलिक बढीभन्दा बढी मात्रामा सचेत, जिम्मेवार, जागरुक र सक्रिय उपभोक्ता भयो भने के हुन्छ भने बजारमा हुने यस्ता किसिमका व्यथिति विकृति विसङ्गतिहरू नियन्त्रण हुन सक्छन्। अहिले के भइरहेको छ भने
यो उपभोक्ताहरू सक्रिय कसरी हुने, यसमा चाहिँ अब तपाईँ अब उपभोक्ता अधिकार कर्मीको हिसाबले चाहिँ उपभोक्ताहरूलाई के छ सुझाव?
म त्यही कुरा जोड्दैछु मैले त्यही कुरा किन जोड्दैछु भनेर भने हामी यस्तै हो भने हामी त्यसलाई सहज स्वीकार गर्दा अझ बजारमा अखाद्य वस्तुको उत्पादन, बेचबिखन, भण्डारण बढ्दै जाने, त्यो नियन्त्रण नहुने, जे जे पनि नेपाली उपभोक्ता स्वीकार गर्छन् भन्ने कुरा चाहिँ उत्पादक अथवा आयातकर्तामा चाहिँ स्थापित हुने भएकोले हामीले त्यस्ता किसिमका वस्तु र सेवाहरूलाई बहिष्कार गर्ने, चाहिएको भन्दा बढी मात्रामा अनावश्यक वस्तुहरूलाई स्वीकार नगर्ने, सामान किन्दा अनिवार्य रूपमा चाहिँ बिल माग्ने काम गर्ने, बिल सँगसँगै वस्तुको लेबल मुख्य कुरा के छ भने उत्पादन मिति, उपभोग मिति, मूल्य, तौल, ब्याज नम्बर, उत्पादक वा आयातकर्ताको स्पष्ट नाम ठेगाना नभएको कुनै किसिमको वस्तु छ भने त्यसलाई स्वीकार नगरिदिने परिपाटीको विकास हामी उपभोक्ताले गरियो भने पनि के हुन्छ भने बजारमा अहिले हामी जुन किसिमको एउटा चाहिँ अत्यन्त कहाली लाग्दो अवस्थाको परिकार देखिरहेका छौँ, सामना गरिरहेका छौँ। तपाईँ जेमा जानुहुन्छ, जहाँ जानुहुन्छ, चाहे मोटर पार्ट्सको कुरा गर्नुहोस्, चाहे तरकारीको कुरा गरौँ, चाहे लत्ता कपडाको कुरा गरौँ, चाहे सेवाका विभिन्न ऐबानी स्वास्थ्य, शिक्षा, सञ्चार यातायात, विद्युत, खानेपानीका कुरा गरौँ, भनेपछि समग्र क्षेत्र र वस्तुको क्षेत्रमा जुन किसिमको एउटा अत्यास लाग्दो अवस्था छ नेपाली बजारमा, बजारवादको सिद्धान्त, उपभोक्तावादको सिद्धान्त, सामान्य सिद्धान्तभन्दा अलिकति आउट अफ ट्र्याकमा गएर चलिएको अवस्था छ। सँगसँगै हामीले तपाईँले मैले अहिले मूल्यकै विषयमा बहस गरिरहेका छौँ, तर मूल्यभन्दा बाहेकको अत्यन्त कहाली लाग्दो अवस्था गुणस्तरमा देखिएको छ। गुणस्तरको कुरा गर्नुहुन्छ भने एकदम लेबलिङ टेलमेट भएका, अस्पष्ट कुरा भएका, नेपालमा मात्र बेचबिखन गर्नको लागि अनुमति भएका विभिन्न कुरालाई आधार मान्ने हो भने त्यसको गुणस्तर कसले एस्योर गरिदिने, त्यसको गुणस्तर कसले मापन गरिदिने, कसले गुणस्तर परीक्षण गरिदिने भनेपछि यो अत्यन्त गम्भीर प्रश्न तपाईँ हाम्रो अवस्था अगाडि चुनौती थपिएको छ। त्यस कारणले विषादीका कुरा गर्नुहुन्छ भने त्यही किसिमको कहाली लाग्दो अवस्था छ। अस्ति भर्खरै कुरा गर्नुहुन्छ भने जुन कालीमाटी तरकारी बजारकै परीक्षणको हेर्दाखेरि रायोको साग लगायतमा जुन किसिमको विषादीहरू देखिएको छ, माछा मासुमा त्यही समस्या देखिएको छ भनेपछि मूल्य सँगसँगै गुणस्तर अत्यन्त गम्भीर जटिल प्रश्न गर्दै गरेको अवस्थामा सरकारले हाम्रा क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्ने, प्रयोगशालामा चाहिँ नियमित रूपमा स्रोत साधन जनशक्ति यसमा लगानी गर्नु पर्यो। विशेष गरी अनुगमन, नियमन, वस्तुको मूल्य विश्लेषण गर्ने कुरा, नमुना सङ्कलन गर्ने कुरा, परीक्षण गर्ने कुरा र त्यसलाई सार्वजनिक गर्ने कुरामा चाहिँ नेपाल सरकारले कन्जुसाइ गर्नु हुँदैन, लगानी गर्नुपर्छ, दक्ष जनशक्ति लगानी गर्नुपर्छ। अनि मात्रै के हुन्छ भने बजारमा जुन तपाईँले मैले चिन्ता गरेर यो चाहिँ बिहानी समयमा आम नागरिकको स्वास्थ्यसँग जीवनसँग जोडिएको विषय, मेहनतले आर्जन गरेको धन सम्पत्ति जोगिने सम्बन्धमा छलफल गरेका छौँ, अनुगमन प्रभावकारीको विषय उठाएका छौँ। यी सबै विषय के हुन्छन् त बल्ल मात्रै सम्बोधन हुन्छन्। होइन भने के भयो त, तपाईँ हामी कराइरहेका छौँ, हामीले विषयवस्तु उठान गरिरहेका छौँ, सरकार मैले गरिरहेको छु भने सङ्ख्यात्मक दैनिक रूपमा यति अनुगमन गर्ने भनेर विज्ञप्ति दिइरहेको छ। तर त्यसको प्रभाव के छ भन्दाखेरि आज हामीले काठमाडौँको मात्रै कुरा होइन, हुम्ला जुम्ला कालीकोटका दूर दराजमा पुगेका खाद्यवस्तुको गुणस्तरका विषयमा, मूल्यका विषयमा, आपूर्ति सहजताको विषयमा जे जे काम गर्नुपर्ने थियो ती सबै कुराहरूमा सरकार र सरकार मात्र निकाय चुकेको भन्ने अनुभूति के हो त आज एउटा सामान्य नागरिक भन्छ, राज्यको अनुभूति गर्न पाएको छन्। त्यस कारणले यी सबै कानुनी व्यवस्थाका कुराहरू, भौतिक व्यवस्थाका कुराहरू, आर्थिक व्यवस्थाका कुराहरू, सहज र नियमित आपूर्ति व्यवस्था गर्ने कुरामा के हो त सरकार सबैभन्दा बढी संवेदनशील जिम्मेवार बन्नुपर्छ। आजको दिनमा तपाईँ र म अहिलेसम्म कुरा गर्दाखेरि उपभोक्ता हितका विषयमा, स्वच्छ बजारका विषयमा, प्रतिस्पर्धी बजारका विषयमा, उपभोक्ता मैत्री बजारका विषयमा सरकार संवेदनशील भएको छैन। सानो एउटा उदाहरण के छ भने करिब
यो जस्तै तिमल सिन्हाज्यू, मैले तपाईँलाई एकैछिन रोकेँ, जस्तै उपभोक्ता सचेतना अभिवृद्धि गर्न चाहिँ के कस्तो कार्यक्रम गरिरहेको छ, यसमा चाहिँ अब जस्तै वाणिज्य विभागले होला, उपभोक्ता अधिकार कर्मीको हिसाबले तपाईँहरूले गर्नुपर्ने चाहिँ जिम्मेवारी होला, के भइरहेको छ यसमा कार्यक्रमहरू उपभोक्तालाई सचेत गराउने?
सरकारको तर्फबाट केही पनि भएको छैन। सानो मैले जोड्दै थिएँ, करिब 3-4 महिना अगाडि नै एउटा उपभोक्ता अदालत गठन गर्ने, सर्वोच्चको नेपालमा आदेश भयो, सरकारले गठन गर्ने भनेर एकजना अध्यक्ष र एकजना सदस्य चाहिँ सिफारिस गर्यो, त्यसलाई एप्रुभ न्याय परिषदबाट एप्रुभ पनि भएको अवस्था छैन, अर्को सदस्य पनि तोकिएको छैन। भनेपछि सरकार कति संवेदनशील छ भन्ने त एउटा यो प्रतिनिधि घटना मात्रै कुरा हो। किनकि यो विषयमा फास्ट ट्र्याकबाट चाहिँ गुनासोहरू समाधान गर्ने, अधिकार स्थापित गर्ने र सबै नियन्त्रण नियमन गर्ने कुरामा सरकार चुक्छ भन्ने त एउटा प्रतिनिधिमूलक मैले तपाईँलाई उदाहरण मात्रै दिएँ, यस्ता हजारौँ उदाहरणहरू छन्। अर्को कुरा गर्नु भने हामी अधिकार कर्मीहरू जो भोलिन्टियरी रूपमा स्वघोषित रूपमा हामीले हाम्रो अनुगमन र नियमनलाई हामीले काम गरिरहेका छौँ, उपभोक्ता अधिकार सचेतनाको लागि जिम्मेवारी लिइरहेका छौँ। तर के छ विडम्बना भन्यो भने आजको दिनमा तपाईँ त सञ्चारकर्मी किन एउटा सोध्नै सक्नुहुन्छ, सरकारले सचेतना, जागरुकता, उपभोक्ता क्षमताको अभिवृद्धि गर्नको निमित्त कुनै पनि किसिमको बजेट एलोकेट गरेको पनि छैन, बजेट छुट्याएको पनि छैन। केवल त्यही वाणिज्य आपूर्ति विभागबाट केही सङ्ख्यात्मक रूपमा, केही सीमित रूपमा, त्यही पनि विभिन्न निकाय जस्तो अख्तियार, त्यसै गरी प्रधानमन्त्री कार्यालय, सतर्कता केन्द्र, सञ्चार माध्यममा आइसकेका विषयवस्तुहरूलाई आधार मानेर केही सङ्ख्याको रूपमा अनुगमन नियमन गरेको जस्तो मात्रै गरियो। त्योभन्दा बाहेकको विषयमा अहिले मैले भने त्यस कारणले वाणिज्य आपूर्ति विभागलाई सबै निकाय मातहतको चाहिँ अनुगमन नियमनको निरीक्षण गर्न सक्ने किसिमको एउटा पावरफुल निकायको रूपमा स्थापना गर्ने, एउटा अम्ब्रेला छाता कानुनको रूपमा उपभोक्ता ऐनलाई परिमार्जित परिष्कृत गर्ने, पुनर्लेखन गर्ने काम गरियो भने मात्रै यो कुराहरू स्थापित हुन सक्छन्। होइन भने सरकारको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, बजार अनुगमन, नियमन र मूल्य गुणस्तर र एकता कायम गर्ने, उपभोक्ताको संविधान प्रदत्त मौलिक अधिकार रक्षा गर्नको निमित्त सरकारको कुनै पनि ध्यान गएको छैन। त्यस कारणले यस्ता किसिमका कुराहरू एकदमै गौण भएका छन्, एकदमै छाया परेका छन्। यस्तै किसिमको हाम्रा सञ्चार माध्यमहरूले उपभोक्ता हितका विषयलाई प्राथमिकताको विषयमा उठान गर्दाखेरि पनि सरकार कता कता नसुनेको जस्तो, नचाहेको जस्तो, बुझेर पनि बुझ पचाएको जस्तो, अब एक शब्द भन्नुपर्दाखेरि नागरिकको भाषा बोल्नु पर्दाखेरि सरकार कतै बिचौलियासँग, सरकार कतै कालाबजारियासँग, सरकार कतै कतै तस्करसँग मिलेको भएको हो कि मिलेको हो कि भन्ने आभास के हो त भन्दा आम उपभोक्ता सरसामान गरेको अवस्था विद्यमान कायम छ।
वाणिज्य जुन विभागमा अनुगमनका लागि जहिले पनि यो आवश्यक जनशक्ति छैन, जनशक्ति अभावले चाहिँ बजार अनुगमन प्रभावकारी गर्न सकेनौँ भनिरहन्छ होइन। अब यसमा त्यही माथि फेरि यो महानिर्देशक चाहिँ अब अलिकति धेरै समयसम्म टिक्दैन, नयाँ महानिर्देशक आउँछ फेरि परिवर्तन हुन्छ, त्यो कारणले गर्दाखेरि पनि बजार अनुगमन चाहिँ प्रभावकारी हुन नसकेको हो, तपाईँलाई के लाग्छ?
एकदमै त्यही नै हो। मैले सुरुदेखि भनिरहेको छु, आवश्यक मात्रामा स्रोत साधन जनशक्तिको व्यवस्था गर्ने, अनुगमन नियमन गर्नको लागि छुट्टै संयन्त्रको विकास गर्ने, आपूर्ति सहजताको निमित्त जुन हामीले एकपल्ट कुरा उठान गरेका पनि थियौँ परिषदको सदस्यको नाताले परिषदको वर्षमा यो बजार अनुगमन नियमनको लागि छुट्टै प्राधिकरणको कन्सेप्ट गर्ने, प्राधिकरण स्थापना गर्ने, त्यसमा खाद्य, गुणस्तर, औषधि, कृषि, पशु, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत सबै उपभोक्ता हितसँग सरकार राख्ने वस्तु र सेवा क्षेत्रका व्यक्तित्व त्यसमा सहभागी भएर अनुगमन नियमन गर्दा अनुगमन पनि प्रभावकारी हुन्छ। जुन किसिमको व्यवसाय जगतबाट अनुगमन पनि धेरै निकायले एकैपटक गरे, त्यसमा सबै निकायहरू चाहिँ पटक पटक गर्दाखेरि चाहिँ हामी हेरेसमेन्ट भयो भन्ने जुन किसिमको एउटा प्रश्न उठेको छ, त्यो समाधान गर्नको निमित्त पनि एकीकृत रूपमा छाता कानुनको निर्माण गर्दै प्राधिकरणको कन्सेप्टमा अनुगमन र नियमन गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। त्यो गर्न सकियो, त्यो कुरा लान सकियो भने यी सबै जुन संसाधन, जनशक्ति, विशेष गरी चाहिँ राजनैतिक दबाव प्रभाव पर्ने, मन्त्रालयको प्रभाव पर्ने, विभागीय प्रमुखहरू लामो समयसम्म काम गर्न सक्ने, व्यवसायको पनि त्यसमा अब्जेक्सन रहने, व्यवसायले गर्दा चाहिँ विभागीय प्रमुखहरू एउटा हामीबाट वाणिज्य आपूर्ति विभागसँग प्रत्यक्ष सरोकार राख्ने, त्यहाँ गएर विभिन्न प्रकारका गुनासोहरू, उजुरीहरू दिने भएको कारणले गर्दा पनि के भयो भने चाहिँ अलिक कडा रूपमा अनुगमन नियमन कारवाही गर्ने व्यक्तिहरूलाई मन्त्रालयले पनि नरुचाउने, व्यवसायिक सिधै नेक्सस चाहिँ उनीहरूको चाहिँ मन्त्री सचिवसँग रहने भएको कारणले गर्दा पनि के भइरहेको छ भन्दा हाम्रो विधि विधान र पद्धति नै अत्यन्त नराम्रोतर्फ गइरहेकोले यी सबै कुरालाई चाहिँ नियन्त्रण नियमन गर्नको निमित्त म पुनः भन्न चाहन्छु, सरकार सबैभन्दा बढी संवेदनशील बन्नुपर्छ।
हजुर
अनुगमन नियमन मात्रै ठुलो कुरा भएन, यहाँ त के भन्दा मूल्य गुणस्तरमा नि आजको दिनमा तपाईँले म छलफल गर्दै
हजुर, तिमल सिन्हाज्यू, हामीले तपाईँलाई एकैछिन रोक्ने बेला भएको छ। हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका केही जिज्ञासाहरू पनि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर तिमल सिन्हाज्यू, ब्रेकपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हस्, धन्यवाद सुरजजी।
यो उपभोक्तालाई चाहिँ अन्याय पर्दा चाहिँ तत्काल सुनवाई गर्ने संयन्त्र नभएको भन्दै चाहिँ यो उपभोक्ता अदालत गठन गर्ने विषय चाहिँ कुरा लामो समय भइसक्यो, तर यो अदालत गठन हुन सकेको छैन, जसले गर्दाखेरि चाहिँ यो अहिले अधिकांश उपभोक्ताहरूको मुद्दा चाहिँ जिल्ला अदालतमा दायर छ। त्यो अन्य मुद्दाको चाप रहने हुँदाखेरि उपभोक्ताका मुद्दामा चाहिँ सुनवाई हुन सकेको छैन। यसले गर्दाखेरि के कस्तो समस्याहरू परिरहेको छ? यो उपभोक्ता अदालत गठनमा चाहिँ किन ढिलाइ भइरहेको छ?
अहिले पनि मैले भने सरकारको प्राथमिकतामा नपर्नु र खासै अब गलत काम गर्ने अथवा बजारमा विभिन्न हिसाबले फ्रड काम गर्ने व्यक्तिहरूको प्रभाव पनि हुनसक्छ, नत्र यति लामो समयसम्म सर्वोच्चको पनि प्रभादेश जारी भएको, कानुनले पनि भनेको, तत्कालीन उपभोक्ता संरक्षण ऐन 2054 पनि व्यवस्था गरेको कानुन संविधान अदालत स्थापना गर्न सकेन। अहिले अलिकति अगाडि गर्ने भनेर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले ठाउँ पनि खोजेको अथवा बजेट पनि व्यवस्थापन गरिसकेको अवस्थामा जुन अस्ति यसो कुरा सुन्दै गर्दा कानुन मन्त्रालय र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको स्वार्थबाजी भन्ने कुरा पनि सञ्चार माध्यममा संचार पनि पढिएको छ। त्यस कारण सरकारको प्राथमिकतामा विषय नपरेका कारणले गर्दाखेरि नै यो विषय यस्ता विषयहरू ओझेलमा परेको छ। त्यही भएर के भन्दा हाम्रो सबै संयन्त्रहरू, हाम्रो सबै नियन्त्रण निकायहरू एउटा केवल देखाउनको निमित्त अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आम नागरिकको आँखामा छारो हाल्नको निमित्त स्थापना गरिएको अथवा गर्न खोजिएको भन्ने भान भएको छ। यसको विषयमा के हो त सरकारको प्राथमिकता अथवा सरकारले यसलाई चासो नदिएको कारणले गर्दाखेरि यति लामो समयसम्म हामी लगभग चालु आर्थिक वर्षको पनि अब करिब 6 महिनाको अवस्था हामी व्यतीत गरिसकेको अवस्थामा 6 महिनासम्म अब त्यो अघिल्लो वर्ष छुट्याएको बजेट कार्यान्वयन नहुनु अथवा कार्यान्वयन गर्न नसक्नु, त्यसलाई अघि बढाउनको निमित्त राज्यका संयन्त्र उदासीन हुनु भनेको अहिले मैले सुरुमा पनि भने सरकारको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ता हित, स्वच्छ बजारको विषय नपर्नु, नागरिक गुनासाहरू नपर्नु, तत्काल नागरिकले आफ्नो फास्ट ट्र्याक मार्फत कुनै प्रकारका गुनासाहरू भयो, ठगिएको महसुस भएमा, मूल्यमा, गुणस्तरमा, नापतोलमा ठगिएको महसुस भएमा गल्ती गर्ने व्यक्तिहरूलाई कारवाही गर्नको निमित्त, गल्ती गर्ने व्यक्तिहरूलाई एउटा सबक सिकाउनको निमित्त, उनीहरूलाई नागरिकप्रति, जनताप्रति, देशप्रति जिम्मेवार बनाउनको निमित्त जुन भूमिका रहन्थ्यो त्यसलाई कमजोर पार्नको निमित्त, त्यसलाई सङ्कुचन गर्नको निमित्त त्यो सरकार लागेको हो भन्ने अनुभूति हामीलाई भइरहेको छ।
हजुर, यो हामीसँग धेरै श्रोताका प्रश्नहरू पनि छन्। म तपाईँलाई श्रोताका प्रश्नतर्फ लैजान चाहन्छु। श्याम खतेौडाले सुनसरीबाट सोध्नु भएको छ, बजार अनुगमन गर्ने विषयमा चाहिँ सरकारका निकायहरू आआफ्नो तरिकाले अघि बढेका छन्। यो चाडपर्व लक्षित जुन बजार अनुगमन गर्ने परिपाटी छ, यस्तो परिपाटीको अन्त्य कहिले हुन्छ भनेर सोध्नु भएको छ।
यस्तो छ हेर्नुहोस्, एउटा अधिकार कर्मीको रूपमा चाडपर्व लक्षित मात्रै होइन कि त्यो अन्त्य हुन्छ भन्दा पनि चाडपर्वको समयमा राज्यका सम्बन्ध सबभन्दा बढी संवेदनशील हुनुपर्छ। हामी उपभोक्ताको पनि क्रय गर्ने व्यक्तिको भिड बजारमा बढी हुन्छ, त्यही बेलामा चाहिँ अझ बढी उच्छृङ्खल कार्यहरू बढी हुने, म्याद सकिएका, सकिन लागेका, लेबल भएका नभएका वस्तुहरूको बेचबिखन हुन सक्छन्। दसैँ तिहार छठको बेलामा सबभन्दा बढी सक्रिय हुनुपर्छ, त्यसमा कसैको विमति रहेन। तर के हो भने बजार अनुगमन नियमन उपभोक्ता हितका कुरा भनेको दसैँ तिहार छठमा मात्रै होइन कि यो 365 दिन 24 घन्टा विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन नियमन हुनुपर्छ भनेर हामी अधिकार कर्मीको निरन्तर माग छ। उहाँले भन्नुभएको जस्तै गरेर दसैँ तिहार छठ मात्रै होइन कि यो अनुगमन नियमन कारवाही दण्ड सजाय भनेको चाहिँ 365 दिन 24 घन्टा विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी र प्रभावकारी अनुगमनलाई हाम्रो नियन्त्रण खबरदारी भइरहेको छ।
तुलसी पुरीले धनकुटाबाट सोध्नु भएको छ, यो बजारमा देखिएको व्यथिति कसरी अन्त्य गर्ने, उपभोक्ताहरूलाई चाहिँ ठगिनबाट कसरी चाहिँ त्यसमा रोक्न सकिन्छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
यस्तो छ, उहाँको प्रश्नको एन्सर भनेको उपभोक्ता अधिकार स्थापित गर्नको निमित्त सबैभन्दा बढी राज्य र राज्यका संयन्त्र जिम्मेवार बन्ने, भएका नियम र कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, विधिको शासनको अनुभूति गराउने, हाम्रो जुन आयात बिन्दु हाम्रो उत्पादित वस्तुको छन् भने उद्योगमै र आयात वस्तुको छन् भने भन्सारमा नै मूल्य, गुणस्तर, नापतोल लगायतका विषयमा राज्य र राज्यका संयन्त्रबाट यकिन गर्न सकियो भने बजारमा जुन किसिमको व्यथिति विकृति देखिएको छ त्यो सम्पूर्ण कुरा नियन्त्रण नियमन हुन सक्छ।
भक्तपुरको ठिमीबाट विनोद खड्काले सोध्नु भएको छ, उपभोक्ता अधिकार कर्मीको भूमिका कस्तो हुन्छ भनेर सोध्नु भएको छ, यो बजार अनुगमन अनि उपभोक्ताहरूलाई सचेत गराउने विषयमा।
हाम्रो भूमिका, अधिकार कर्मीहरूको भूमिका भनेको बजारमा देखेको विकृति विसङ्गति विकृतिको विरुद्धमा लिखित रूपमा, मौखिक रूपमा विभिन्न माध्यमहरू मार्फत चाहिँ राज्यका निकायलाई दबाब सिर्जना गर्ने हो। जसरी अहिले मैले रेडियो कान्तिपुरको हेडलाइन्स मार्फत बोलिरहेको छु, यो के हो त राज्यका निकायले नीतिगत तहमा हामी कमजोर छौँ, नीतिगत रूपमा बलियो हुनुपर्छ, नीतिमा देखेका जुन किसिमको ल्याप्सेसहरू त्यसलाई सुधार गर्नुपर्छ र उपभोक्ता हित स्वच्छ बजार कायम गर्नको निमित्त राज्य सबभन्दा जिम्मेवार बन्नुपर्छ, राम्रा गरेर पुरस्कृत गर्नुपर्छ, नराम्रा गरेर दण्डित गर्नुपर्छ भनेर राज्यका निकायलाई निरन्तर दबाब दिने काम चाहिँ हामी अधिकार कर्मी।
हजुर हजुर तिमल्सिनाज्यू, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई र विशेष गरी रेडियो कान्तिपुरलाई पनि बिहानी समयमा बजारको अवस्था, उपभोक्ता हितका कुरा, विशेष गरी राज्यका संयन्त्रहरूले प्रभावकारी रूपमा काम गर्न नसक्दा पनि दिन प्रतिदिन नागरिकमा बढ्दै गइरहेको जुन किसिमको एउटा वितृष्णा छ, नागरिकप्रतिको चाहिँ निराशा छ, त्यो निराशा चिर्नको निमित्त राज्य सबभन्दा बढी जिम्मेवार बन्नुपर्छ। स्वच्छ बजारको सुशासनको मुख्य आधार भनेको बजार हो, किनकि बजारमा हुने व्यथिति विकृति नियन्त्रण गर्न सकियो भने पनि सुशासनको आधार तय हुन्छ।
हजुर हजुर धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिना। हामीले उहाँसँग बजार अनुगमन लगायत विषयमा आज संवाद गऱ्यौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र फरक प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी अनि म सुरज पनि बिदा हुन्छु। नमस्कार।